नमस्कार छ साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस्। अहिले तपाईहरुको मनमा लागिरहेको होला रवि लामिछाने के गर्दै होलान्, रवि लामिछाने कहिले आउँछन् त, रवि लामिछानेको मनमा के के कुरा खेलिरहेको होला, अब रवि लामिछाने नेपालको लागि के के गर्लान् भन्ने हजुरहरूको मनमा लागिरहेको होला। त्यस विषयवस्तु बनाएर मैले यस भिडियोमा ल्याएको छु। यो भिडियोलाई अन्तिम समय हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। रवि लामिछानेले आज भर्खर यस्तो भनेका छन्, अब रवि लामिछानेलाई हामीले जसरी पनि प्रधानमन्त्री बनाउनु पर्छ, उसको पार्टी खारेज भएको छ, उसले हामीले आन्दोलन गरेर त्यो पार्टीलाई निकाल्नु पर्दछ, 2084 मा प्रधानमन्त्री बनाउनु पर्दछ। जय घन्टी। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्।
सरकारकोमा जानुपर्ने थियो, तर राजसभाप्रति आशा गरेर आउनुभएको हो क्या उहाँहरू। त्यो आक्रोश होइन, त्यो आशा हो। हामीले त्यसरी त्यसलाई लिनुपर्ने हुन्छ। त्यस कारणले साथीहरू कसैले चिन्ता गर्नु पर्दैन। हामी सौहार्दपूर्ण ढङ्गले, हामी हिजो पनि शान्तिपूर्ण ढङ्गले काम गरेको थियौँ, आज पनि हामी शान्तिपूर्ण ढङ्गले नै काम गर्छौँ, यहीँ रहन्छौँ। तर हामी शान्तिपूर्ण ढङ्गले काम गर्छौँ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ भन्दा भन्दै यिनीहरूले हामीलाई त्यति कमजोर पनि नसम्झोस् कि टाउकोमा ढुङ्गा खाइवरी चुप लाग्दैन। तर केही छैन, हामी शान्तै बस्न चाहन्छौँ, हामी अशान्ति चाहँदैनौँ। हामी त्यो ढुङ्गा हानेर राजनीति गरेर आएको होइन। यो यहाँ तपाईँहरूले हरेक मान्छेले हातमा फुल लिएर राजनीति गरेको, तपाईँ हातमा फुल लिएर मलाई स्वागत गरे हो। अझै पनि हाम्रो हातमा फुलै छ। अब त्यो फुललाई कतिन्जेलसम्म राख्ने? दुई तिहाई। अब यो फेरि यो चाहिँ एयरपोर्ट क्षेत्र, यो अलि शान्त हुनुपर्छ, यसको फेरि सुरक्षा प्रोटोकल छ। फेरि हामी फेरि उनीहरू जस्तो हुनु भएन नि, हामी त राजसभा हो नि त, बस असल राजसभा हो। आएर हामी अहिले शक्तिलाई सञ्चय गर्नुपर्छ, आवश्यक पर्छ त्यतिखेर जनताका लागि लड्ने हो। उनीहरू त हारिसके त, आफ्नो दुई तिहाईको सरकार हुँदा प्रतिपक्षले ढुङ्गा आउने भन्दा हारिसके। हामी अरूसँग लड्ने होइन, नेपाली जनताको लागि लड्ने हो। गगनजीलाई एउटा चुनौती दिन चाहन्छु, दुईजनाको राजनीतिलाई दाउमा लगाउँ आज।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। छाडिदिन्छु। गगनजीलाई एउटा चुनौती दिन चाहन्छु, दुईजनाको राजनीतिलाई दाउमा लगाउँ आज।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। छाडिदिन्छु। गगनजीलाई एउटा चुनौती दिन चाहन्छु, दुईजनाको राजनीतिलाई दाउमा लगाउँ आज।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
त्यो प्रमाण मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो, यसले बोल्न दिने त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपाललाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन, नेपाली जनताको आदेश संसदमा पुगेको। यतैबाट लाग्यो। आत्मनिर्भर चितवन सुरु भएको छ। यहाँ एउटा कुरा सुरु, माछा र केरा चाहिँ विदेशको केरा ल्याउन पाइँदैन भनेर अभियान सुरु भएको छ। तपाईँहरूको मद्दत चाहिएको छ, एटलिस्ट माछा र केरा त्यति त गर्नु पऱ्यो नि देशभित्रको माछा होइन। अहिले हामीले क्रमशः एक एक गर्दै त गर्नु पऱ्यो नि त, एटलिस्ट सुरु त गर्नु पऱ्यो नि त। हस्।